कविता, अहिले हामी जङ्गलमा कुन ठाउँ? हामी यत्रो बाटो आएर
यो डाँडा हो
आर्मी क्याम्प। यो चाहिँ आर्मी क्याम्प हो। मकवानपुर जिल्लाबाट हामी सिँगान हुँदै दिपा गाउँपालिका जाँदैछौँ।
गाउँपालिका।
हरियाली ठाउँ, उजाड ठाउँ छ।
हरियाली हो।
महादेव डाँडा यता होइन?
ब्यारेक हो, आर्मी। हामीलाई स्पोन्सर गरेको छ हिरो होन्डाले।
को हिरो होन्डाले?
हिरो होन्डा डियोले।
हिरो होन्डा, डियो हिरो होन्डा। हिरो र होन्डा छुट्टै नि त।
हँ? किन? के भयो
फेरि हे माया पाउँदैनौ रुनलाई, घरको घाटको पर्ला नि हो।
त्यो चाहिँ कति कति छ लौ न?
रेट्रोफिटिङ परेन।
त्यो चाहिँ कार्यालय। Kavita miss, where are you? A madam, sorry, बिर्सिँदा काम चाहिँ भइसक्यो। अहिले हामी कहाँ हो रे? बुढाबुढी ग्याङ।
इपाको।
यो ठाउँमा चाहिँ बाग्यो खानी रहेछ, के अरे बालुवा खानी, सरी, बालुवा खानी, बालुवा बालुवा खानी। यो चाहिँ बालुवै बालुवा खानी, सबै बालुवा।
बालुवा खाने।
What happened?
लास्टमा एउटा एडभेन्चर जर्नी चाहिँ गरियो।
बाइक चलाइयो,
बाइक चलाइयो।
बाइक
यो ढुङ्गा कस्तो स्टाइलको ढुङ्गा छ भने म यहाँ यस्तो घुमेँ म है कविता, हामीले कस्तो खालको ढुङ्गा है, भेराइटी भेराइटी टल्किने ढुङ्गादेखि
उकालो चाहिँ आउँछ जस्तो है।
स्लिक्क परेको ढुङ्गा पनि देखियो। सब बालुवा खाने देख्नु तपाईँहरू देख्न सक्नुहुन्छ। यस ठाउँमा स्कुल छ, कुन दिनमा बालुवा सँगसँगै स्कुल पनि आइपुग्छ। स्कुललाई उकालोमा जानु परेन कि तल्तिर पऱ्यो भने। क्यामेराम्यानको रे एडभेन्चर।
मैले कहिले सोचेको थिइनँ त उतामा आउँछु भनेर।
यो ऊ त्यो देखिया डाँडा चाहिँ हाम्रो घरबाट देखिने ठुलो डाँडा हो।
हिउँ परेको थियो अस्ति।
अस्ति हिउँ परेको थियो। उता देखा चाहिँ भवन सुतेको जस्तो देखिन्थ्यो, कुनै एउटा भवन होइन। यहाँ देखाएको छैन। यो बाइक चढेर हामी गएको स्कुटी यहाँसम्म त जाँदो रहेछ। कविताले भने जस्तो हुने हो कि जस्तो लाग्छ मलाई त। बाबु तिमीले भने जस्तो हुने हो कि? तिमीले गाँजा खाने गरेको छैन? गाँजा खानु हुँदैन है, ज्ञानी बन्नुपर्छ, ठुलो पढेर ठुलो मान्छे बन्नुपर्छ। ठुलो भने हाइटमा ठुलो होइन, फेरि धेरै पढ्नु पऱ्यो होइन। अनि तिम्रो यहाँ साथीहरू टन्नै छन्।
तिमी कति कक्षामा पढ्ने रे? तिमीमा? ल तिमीलाई मनपर्ने एउटा भन त ल कविता तिन कक्षाको। नलजाइ ल भन त एउटा। याउने हौ याउन। तिमीलाई यो चाउचाउ खानु हुँदैन भनेर भनेको छैन सरले? छैन छैन के पनि भएन? झन् कप्प कप्प खानुपर्छ भने हो? हो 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 भने एउटा गीत गाउन। आउँदैन। अस्ति गीत गाएको मैले आउँदैन। छिटो गीत गाउन गीत एउटा। गीत गाउ त ल। लड्छ है तैँले, लड्छ, लडेपछि गयो त है, लडेपछि गयो।
हुँदैन, गरेपछि गयो त। ल छिटो। कबाट कमल ख खरायो, खराएको सिङ छैन, एउटा केटा कता हरायो? कबाट कमल ख खरायो, एउटा केटा थियो कता हरायो? हो त?
नाच्न आउँदैन? तिमीले बोलाउँदैन होला पढ्नलाई? पढ्न आइज है, पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भन्नु होला। सानो मान्छेले चाहिँ पढ्नुपर्छ है केटा हो तिमीहरू भन्नुपर्छ। मान्छे तिमीहरू केटा पढ्नुपर्छ नि तिमीहरू। यहाँ कविता भिडियो बनाउनु न, छिटो न। तिम्रो त केटालाई पढ्नु पऱ्यो नि है तिमीहरू त। यो चाहिँ मैले चाहिँ 20-50 लिएर बाबाआमाले खुवाएको पेन्सिल अनि एउटा चौथी किनेर छ भनौँ। सुन्नु नि, यो कुरो सोध्छु यहाँ। पेन्सिल नि होइन, पेन्सिल चोरी हुँदैन। अनि चाहिँ बाबाले खुवाउँदो रहेछ 50 रुपियाँ पर्ने पेन्सिल, अनि यस्तो 50 रुपियाँ पर्ने पेन्सिल भन्दो रहेछ होइन, अनि चौध खाँदो रहेछ नि। अनि भन कसले भनेको पेन्सिल नरहेको भन। अनि 40 रुपियाँ पेन्सिल किनिदिँदो रहेछ, अनि लास्टमा बाबाले कसरी पढाउँछ त अनि? होइन, अनि 40 रुपियाँ पेन्सिल दिँदैछ भने कसरी पढाउँछ? भन पेन्सिल टन्नै किन्नुपर्छ प्रति वर्ष। तिमी धेरै राम्रोसँग पढ्यो भने त्यो पेन्सिल त मिल्छ नि स्कुलमा, थाहा छ? कपी दिन्छ, पेन्सिल थाहा छ? दिन्छ? पेन्सिल दिन्छ? ए पेन्सिल त म दर्जन ल्याएन, यहाँ दर्जन बेचिन्छ, यस्तो पेन्सिल बेच्ने बेच्ने ल्याउनु दिनु भन्नुभयो। कति खाएको हो कि साह्रै हो कि पेन्सिल त?
पेन्सिल चाहिँदैन।
यो पेन्सिल त 40 रुपियाँ पर्छ त। 25 रुपियाँ चौध खाएको सिक्का दिएको है। फेरि उसले बोकेर आएको जम्मा 10 रुपियाँ, अब दौडेर माग्यो। तिम्रो घरमा कसले मागेको छ? कसले मागेको? बाबाले माग्ने कि मम्मीले माग्ने कि आमाले माग्ने कि कसले मागेको? मागेको तिमीले कति माग्ला सबभन्दा? कहाँ लाग्छ? अस्ति भर्खर म बाबुलाई सरलाई भनेको कुसुम सरलाई भन, कुसुम सरले भर्खर कुसुम बोलाएको छु मैले तिमीलाई भेट्न।
कुसुम सरलाई।
यहाँ राम्रोसँग पढ्यो भने सुन न, तिमी के फर्स्ट हुन्छ कि थर्ड हुन्छ? फर्स्ट हुन्छ भने तिमी दुईजना त होला है। तिमी फर्स्ट लाग्छ, पढ्दो रहेछ। फर्स्ट सेकेन्ड थर्ड हुने तिनजना पनि के थाहा, कहिले तिमी सेकेन्ड हुने होला, कहिले ऊ फर्स्ट हुने होला होइन। कति रमाइलो यो त 10 क्लाससम्म भइदियो नि, रमाइलो हुन्छ त्यो एक्जाम चाहिँ। मैले त पेन्सिल बाँकी गर्ने त होइन, पेन्सिल बाँकी गर्ने त यसै थर्ड उसै थर्ड पेन्सिल पाइ गयो नि। First second third first second third पाइन्छ केटा मोज गर्दैन त। कति क्लाससम्म त यो?
तिन।
ए ल, चार क्लास अर्को वर्ष पाइँदैन है, त्यो घर गयो पाइँदैन, दर्जन पाइँदैन।
अर्को वर्ष भएर जानु पर्यो है पढ्न।
पढ्ने हुन्छ, लड्छ आफू लड्छ, मलाई नलड नि। ल ठिक छ। यहाँ 5 लाखको कतिको कति लाख 20 लाखको बजेट आएको करोड खाएको यहाँ।
माथि।
त्यो बजेट माथि मऱ्यो भने मल खान्छ अरे राम्रो राम्रो होइन त। के बनाउँछ त यो? कुन बजेट लिएर आएको? के त तिमीले गाडी किन्ने भनेर तिम्रो त्यो मैले किनाउँछ भोलि लास्टमा गएर फेरि गएर अनि त्यसलाई के भन्छ? त्यो कहिले आयो नि त्यो घरमा त्यो किरा जस्तो, त्यसलाई के भन्छ? त्यसलाई के भन्छ? बकेट। बकेट भन्छ। त्यो कुरो कहाँ घरको होइन, लाखौँ बदमास हुन्छ अहिले पनि यहाँसम्म आइपुग्छ। गङ्गोटो देखाएको, गङ्गोटो गङ्गोटो देखाएको छैन? के पनि देखाएको मलाई देखाएको मलाई पेन्सिल दियो, 40 रुपियाँ पेन्सिल दियो, 2 रुपियाँ पेन्सिल दिनु कति कति
बाइक पनि चलाउँछु तिमीले।
ल यो उता गराउने ल बाइकमा बस्नु फेरि घुमाउनु किन बेला बेला जस्तो आउँछ पनि बेच्नु पनि अनि डर लाग्छ मलाई?
मलाई डर लाग्छ
किन? मैले सबै बच्चाहरू बेच्ने मान्छे खप्ने खप्ने आयो, तिमी मान्छे हुन्छ।
बोरामा नि नानी।
नपर्छ होला।
साँच्चै मान्छेलाई।